हेर्नुहोस् न तल दृश्य। वाह, अम्बो
तिमीलाई
पृथ्वीको नाइटो, नेभल अफ अर्थ।
सिमानामै छौँ।
धेरै जसो नै सिँढी चढेर
सैलुङ डाँडा।
कति बब्बाल देखिरहेछ हामी है ठाउँ। हजुरको शुभ नाम चाहिँ?
अङ्किता।
दामी रहेछ। शेर्पानी ड्रेस, यही ड्रेसमा चाहिँ माथि माथि सैलुङ्गेमा है महादेव गुफा रहेछ है। भन्नुहोस् न, माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भीमसेनको तरबार रहेछ। अनि the land of 100 hills.
आज लाउने लुगाहरू ठिक्क छ, रेनकोटहरू निकालेको। अनि अहिले टाइम भयो 4 बजेर 38 मिनट गयो। ल साथी एकदम मस्त निन्द्रामा सुतिरहेको छ। अम्बो हेर्नुहोस् न आजको वेदर त, हिजो रातिको झरीले सडकको अवस्था हेर्नुहोस् न, हिलाम्मे भएको छ। लु ल मर्निङ साथी।
Good morning.
ल साथी पनि उठ्यो, एकदम फ्रेस भयो।
अनि भयो, अब जुत्ता सुत्ता लगाएर।
साथीले चाहिँ हिजो एक्सट्रिम अफरोडिङ गरेर यहाँसम्म ल्याइपुऱ्यायो, तर हिजो रातिको झरीले चाहिँ यो मडहरू यहाँतिर लागेको है, सबै पखालेछ, यहाँभित्र मात्रै छ है। हेर्नुहोस् ल, अहिले पनि हल्का झरी चाहिँ पर्दैछ, सिमसिमे पानी। र साथी निस्किसकेको छ बाहिर। ओके, अहिले टाइम भन्नुपर्दा चाहिँ भयो 5 बजेर 45 मिनट। बाटो चाहिँ हेर्नुहोस् न, अम्बो अझै पनि हुस्से कुहिरो तुवालोले ढाकिरहेछ, सिमसिमे पानी पर्दैछ, तर पनि भ्लग चाहिँ जारी छ है साथीहरू, भ्लग जारी छ। Okay, hello everyone, welcome back to channel. र आज फेरि न्यू डे न्यू भ्लग, फेरि एउटा अर्को नयाँ कथा। कथा चाहिँ आज मेरो ड्रिम डेस्टिनेसन सैलुङ डाँडातर्फ, यो सैलुङको कालो पानीबाट हिँडेर हामी जाँदैछौँ। तर मौसमले चाहिँ साथ दिएको छैन, तर साथ दिए पनि नदिए पनि आजको हाम्रो यात्रा त पुरा गरेरै छोड्ने हो, आफ्नो गन्तव्य पुग्ने नै हो। सो हेर्नुहोस् न अम्बो, सो गाडी बाइकहरू चाहिँ तपाईँको यो कालो पानीसम्म मात्रै आउँछ, त्यहाँबाट चाहिँ हिँडेर जानुपर्छ। अनि लास्ट होमस्टे चाहिँ यहाँ परसम्म छ। अनि सैलुङ डाँडाको नि एउटा अर्थ तपाईँलाई सैलुङ डाँडा पुगेर नै बताउने छु।
यहाँ चाहिँ बसहरू पनि आउँदो रहेछ, त्यहाँ पार्किङ एरिया होला सायद।
ल हामी कालो पानीको लजबाट चाहिँ यहाँ यो नेपालको ग्रेट वालमा आइपुग्यौँ, जहाँ चाहिँ स्टेप अब 1000 स्टेपभन्दा पनि ज्यादा होला है। अनि जुन चाहिँ यो नेपालको ग्रेट वाल चाहिँ चाइनाको एन्सियन्ट टाइम्समा भएको टाटार्स र मङ्गोल्सको एट्याकबाट बाँच्नुको लागि एम्पियर टिसी हुङटुले जुन चाहिँ एउटा ग्रेट वाल बनाएको थियो, त्यही चाइनाको ग्रेट वालकै कपी गरेर चाहिँ यो बनाएको भनेर चाहिँ एउटा भनाइ छ। र स्टेप 1000भन्दा अधिक भए पनि सहजै रहेछ, किनभने बिचमा यस्तो फराकिलो रहेछ, यहाँ रेस्ट गर्ने पनि बनाएको रहेछ। टक्कै यहाँ 4 स्टेप चढ्यो, टक्कै यहाँ हल्का रेस्ट गर्यो, यतिको चाहिँ सहजै हो। ल अझै पनि सिमसिमे पानी चाहिँ पर्दैछ। I hope कि माथि पुगेर चाहिँ वेदर कन्डिसन चाहिँ राम्रो होस्, मौसम खुलो होस् भने जस्तो सुन्दरता सैलुङ डाँडाको कैद गर्न सकौँ यो क्यामेराभित्र, अनि हजुरहरूलाई पनि देखाउन सकौँ। ओके, हामी तलबाट कति बजी 6 बज्न आँट्दा हिँडेको, हिँडेको। सो 15 मिनट्स चाहिँ वक भइसक्यो। सो अझै स्टेप धेरै छ। मौसम अवस्था अझै क्लाउडी नै भएको छ है। सो वाल चाहिँ जे होस् तर दामी बनाएको रहेछ। यहाँ परतिर हरियो वृक्षहरू, त्यो कस्तो किसिमको धुप्पी गुराँसको वृक्षहरू रहेछ यता। अनि तपाईँलाई हिँड्ने बानी छ भने त तपाईँले मजाले आरामले सक्नुहुन्छ है। हिँड्ने बानी छैन भने चाहिँ बिस्तारै हिँड्नु होला। पर अलिकति तल अलिकति तेर्सो बाटो देख्दै छिटो छिटो नहिँड्नु, किनभने माथि पुगेपछि अलिकति हाई अल्टिट्युड सिकनेस हुन्छ, अन्त गाह्रो पर्छ तपाईँलाई। ल यहाँ चाहिँ विश्राम गर्ने एउटा सम्म परेको दामी स्पेस भएको ठाउँ बनाएको रहेछ। यहाँबाट चाहिँ अलिकति डाउन स्टेयर्स रहेछ, सिँढी ओह्रालो झरेर जानुपर्ने रहेछ। मौसम हेर्नुहोस् न, क्या डरलाग्दो क्लाउडी भइरहेछ। अन्त साथी मजा आयो तर बिहान बिहान एउटा मर्निङ वक पनि भयो, किनभने हामी मोटरसाइकलमा हिँडेर हिँडेर कस्तो भइरहेको थियो नि जिउ है। अनि वक गर्दा चाहिँ अलिकति पनि, वक गर्दा चाहिँ अलिकति पनि फ्रेस भयो जस्तो भयो, जिउमा ऊर्जा सञ्चार भयो जस्तो भयो। ल यहाँ चाहिँ अम्बो रातिको झरीले बिगार गर्न सुन्नु गरेछ नि अन्त। ल यहाँबाट चाहिँ स्थल पथ भएर जाँदैछौँ, जमिनको बाटो भएर। अम्बो धेरै जसो नै सिँढी चढेर जानुपर्ने रहेछ उकालो, तर त्यस्तो धेरै उकालो पनि होइन, त्यो ठिक्कको हो। ल यहाँदेखि चाहिँ केहीसम्म परेको सहज पैदल यात्रा गरेर जाँदैछु। यहाँ चाहिँ ठ्याक्क दुईवटा बोट भेटियो। सो यहाँबाट लेफ्ट टर्नबाट सिधा गयो भने चाहिँ महादेव गुफा रहेछ है, राइट टर्नबाट सिधा गयो भने चाहिँ सैलुङ डाँडा। ल ल फेरि यहाँबाट उकालो सिँढी चढेर उक्लिनु पर्ने अवस्था छ। घरि सम्म परेको घरि सिँढी चढेर जाँदैछु म। सो यहाँबाट चाहिँ थुम्काहरू सुरु भएछ है सैलुङको, तर मौसमले साथ दिएको छैन, हुस्से कुहिरो तुवालो ढाकिरहेछ। यहाँ चाहिँ एउटा सानो देवी थान जस्तो बनाएको रहेछ है, भीमसेनको तरबार रहेछ यता, सोर्ड अफ भीमसेन, सायद भीमसेनको तरबार चाहिँ यहाँनिर छ होला नि त, एउटा ऐतिहासिक स्थल रहेछ यो पनि। ल साथी त मजाले हिँड्दो रहेछ उकालोमा, मलाई चाहिँ अलिकति गाह्रै हुन्छ, फेरि अलिक फोटो भिडियो बनाउँदै जानु पर्यो। आज हामी छिटो भएको हो कि मौसम हाम्रो फेभरमा छैन कि, तर पनि यहाँसम्म आउनु पुग्नु नै ठुलो कुरो हो। हेरौँ माथि अझै यहाँबाट 15 मिनट जस्तो हिँडेर जानुपर्छ होला। यहाँ चाहिँ दुईवटा बोट रहेछ। यहाँबाट लेफ्ट टर्नबाट सिधा गयो भने चाहिँ जुरेढुङ्गा महादेव सायद मन्दिर होला, अनि कालापानी सैलुङ चाहिँ उकालो। ल यहाँ माथि बहिनीहरू नि रमाउँदैछ सुन्दरता देखेर, हल्का हल्का मौसम खुलिँदैछ। ल अब चाहिँ यहाँ माथि चढेर चाहिँ यस्तो महसुस भयो कि हामी छिटो भएछौँ आज। बिस्तारै बिस्तारै मौसम खुलिँदैछ।
तुवालो हुस्से यो बादल हल्का उठ्दैछ। अनि म चाहिँ कहाँ छु जस्तो लागिरहेको छ भन्दा चाहिँ आकाशमा उडिरहेको जस्तो एउटा आभास हुँदो रहेछ क्या यहाँ आइपुगेपछि चाहिँ। र यहाँ हाम्रो बहिनीहरू एकदम रमाइरहेको छ।
देखाउनु न यता।
नाम के हो? नाम के हो बहिनीहरूको?
मेरो नाम आर्या।
ओके, अनि कहाँबाट तपाईँहरू?
अभिलाषा। चोडेङ। काठमाडौँबाट।
फर्स्ट टाइम हो?
हजुर।
कस्तो लाग्यो?
एकदम।
दामी है, बब्बाल छ है, बब्बाल। ल
हाम्रो ट्रिक सुन्नु भएको थियो तपाईँले।
ओके, तलबाट एउटा हेरिदिनुपर्छ हौ सानो है, डान्सहरू राम्रो गर्छ होला एक्टरहरू है। अहिले हेरौँ है ल, माथि गर्नुपर्छ, यहाँबाट त सँगै होला होइन, तर छिटो हिँड्दो रहेछ हौ बहिनीहरू। ल अम्बो, यही त खोजेको त मैले, यही त खोजेको त साथीहरू, दामी। वाउ, मेस्मराइजिङ, अमेजिङ, जिङजिङ, ब्युटिफुल। सैलुङ चाहिँ यसको नाम किन राखेको भन्दा भन्नुपर्दा चाहिँ 100वटा थुम्का भएको कारणले गर्दा चाहिँ सैलुङ राखिएको भन्छ है। साथी हौ यहाँ, ओ साथी, मजा आइदिए, जोटले जोटले यता यता क्यामेरामा हेरेर रमाइलो रमाइलो भयो।
मजा आयो, मजा आइदी, मजा आयो, दामी, रमाइलो रमाइलो
यही त खोजेको त। यहाँबाट हेर्नुहोस् न तल दृश्य, वाह। ओ लवङ,
हो,
अघि आउँदा नरमाइलो लागिरहेको थियो हो, यो सैलुङको थुम्काहरूमा फोटो भिडियो खिचेर कस्तो लाग्यो साथी?
एकदम बबाल, एकदम दामी जग्गा चाहिँ एकदमै सोचेको भन्दा पनि बाहिरको रहेछ।
अन्त यहाँ एउटा यात्रीले तिमीलाई नराम्रो ठाउँहरू लान्छ अन्त यस्तो बबाल बबाल ठाउँहरू लान्छ साथी?
त्यही एउटा यात्रीले अब त्यसै मामुली ठाउँ त कहाँ चुज गर्छ त। माथि माथि सैलुङ्गेमा भन्ने छ त एउटा गाना, डुलाउनेलाई
चौरी डुलाउनेलाई भन्ने होइन, माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई भन्ने गीत चाहिँ हामीले सानो छँदा सुनेको क्यासेटको जमानामा।
गाउने त
र फाइनली आज हामीले लवङ अनि तपाईँहरूको एउटा यात्रीले सैलुङमा पनि पाइला टेके त के कस्तो लाग्दछ भ्यू हेरेर तपाईँहरूलाई आनन्द आएको छ कि आएको छैन? प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु चाहिँ नभुल्नु। अझै भ्यू टावर, वाच टावर अझै माथि छ। त्यो डाँडामा चाहिँ फोटो भिडियो बनाएर यहाँ माथि आइसक्यो। अझै हाम्रो आजको इन्डिङ पोइन्ट भनौँ या टप पोइन्ट त्यहाँ माथि मन्दिर देख्दैछ, त्यहाँ पुग्नुपर्ने हुन्छ। अम्बो, यहाँ हाम्रो दाजु त तल झर्नुभयो त, डरै लाग्दो भिरालो भिरमा। अम्बो अम्बो, त्यो डाँडामा जानुभएको त्यो चर्च उयसमा ढुङ्गामा? अम्बो, डर लाग्दैन दाइ? अम्बो, बाघको मुटु भएको रहेछ हजुर।
तिमीलाई म भुल्न सक्दिन, जहाँ जाऊ तिम्रो याद आइरहन्छ।
हाम्रो यहाँ बहिनीको चाहिँ टिकटक होला सायद।
आयो
ल ओके,
उहाँ अझै दामी रहेछ,
सैलुङको यो थुम्का डाँडा पिक्चर
खिच्देऊ न।
औ ल एकपल्ट है, सबैले यसो हात हल्लाइदिनुहोस्, हाई भनिदिनुहोस् न। ल बहिनीहरूसँग भेटेर एकदम रमाइलो लाग्यो, फर्साइलो है।
रमाइलो रहेछ सबै हाम्रो यहाँ क्युट क्युट बहिनीहरू। One click. कस्तो खालको थुम्काहरू हेर्नुहोस् न, डाँडा काँडाहरू हरियो खालको चौर टक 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 टकै टापो जस्तो मिलाएर राखेको छ क्या।
यसलाई चाहिँ के भन्छ, यो 100वटा के भन्ने नि?
ए ओके, यो चाहिँ सैलुङ भन्छ यसलाई चाहिँ होइन। सय भनेको चाहिँ 100, लुङ भनेको थुम्का, 100वटा थुम्का भएको, थुम्का भनेको चाहिँ अब पहाड, अनि इङ्ग्लिसमा भन्छ the land of 100 hills.
ए त्यो भएर
के छ अरे लङ यहाँ?
यहाँ चाहिँ पृथ्वीको चाहिँ नाभि छ अरे हौ, नाभि।
यो नाभि छ है,
छ अरे, तर कता हो त्यो पनि थाहा भएन मेरो।
सैलुङमै हो, सैलुङ डाँडामा हो।
यो डाँडामै रहेछ।
ए हजुर,
पृथ्वीको नाभितिर नि फोटो खिच्नु भएको कता हो कता।
ए अब यो 100वटा थुम्का छ, कुन चाहिँ थुम्कामा छ नि है, एकदम दोधारमा पर्यो त। ल एउटा कुरो थाहा लाग्यो यहाँ आन्टीकोबाट चाहिँ, हजुर पृथ्वीको नाभि छ अरे क्या यहाँनिर।
हजुर, यहाँ पनि सिजन सिजनको हुँदो रहेछ है ब्युटिनेस।
उता लाचुङ लाचेन,
लाचुङतिर जस्तो हो, लाचुङ लाचेनतिर जस्तो आफ्नो आफ्नो टाइमको क्या त सुन्दरता।
ठिक कुरा गरेँ, सही कुरा। अनि भन्नुपर्दा चाहिँ यहाँनिर सैलुङमा अहिले हामी मनसुन सिजनमा आइरहेको छौँ, जुलाईको महिना चल्दैछ। सो अहिले मनसुन सिजनको यो सुन्दरता बेग्लै छ। अघि जुन चाहिँ हुस्से कुहिरोहरू उडिरहेको है, एकछिनमै तुवालोले हुस्सेले छप्प छोपेको, फेरि एकछिनमै मौसम खुलेको, अनि यो मनसुन सिजनको सुन्दरता बेग्लै छ। अनि अप्रेल मे मार्चतिरको सुन्दरता बेग्लै हुन्छ, किनभने यहाँ थुम्का थुम्कामा यहाँ तलतिर कता कता गुराँसको रुखहरू रहेछ र गुराँस ढकमक्क फुलेपछिको जुन चाहिँ त्यो एउटा सुन्दरता हुन्छ नि त्यो बेग्लै हुँदो रहेछ। अनि अक्टोबर सेप्टेम्बरको सुन्दरता बेग्लै हुन्छ, सनराइज सनसेटको रमणीय दृश्य पनि यहाँबाट देखिँदो रहेछ है। यहाँ चाहिँ मौसम अनुसारको सुन्दरता हुँदो रहेछ, तर जुनै पनि सिजनमा आए पनि आफूलाई पक्कै पनि रमाइलो चाहिँ लाग्छ। ल हामी चाहिँ तलबाट चाहिँ यहाँ माथि सैलुङको टप पोइन्टमा आइपुग्नु लाग्यो र कति यहाँ दाइ भाइहरू ओह्रालो झर्दैछन्, हामी उकालो चढ्दैछौँ।
ए फर्क भनिदेऊ न रैमाइलाले गाउँै छोड्यो रे,
मिठो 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 मेरो फेभरेट गीत गाएछ नि, यो त मेरो फेभरेट सङ हो नि।
रैमाइलाले गाउँै छोड्यो रे,
बाटो छेकिदेऊ न, होइन?
देऊ है ए फर्क भनिदेऊ न।
ओके, पृथ्वीको नाइटो, नेभल अफ अर्थ त यहाँ माथि रहेछ, जुन चाहिँ अघि आन्टीले भन्नुभएको स्थल चाहिँ यो रहेछ है, नेभल अफ अर्थ। बुद्धको पाइला। ओम मणिपेमे हुँ।
ओ बियरको बोतलहरू कम त छ नि त।
अम्बो ल, यो जुन चाहिँ बियरको बोतल देख्दा चाहिँ मलाई दुःख लगाएर आयो, किनभने है साथी यस्तो स्वर्ग जस्तो ठाउँ छ सैलुङ।
त्यही त
अनि तपाईँहरू जति पनि यहाँ सैलुङ भिजिट गर्दै हुनुहुन्छ भने है, यसरी जताततै फोहोर मैलो नगरिदिनुहोस्।
पुरो।
यस्तो पवित्र अनि सुन्दर स्थललाई मलाई चाहिँ यस्तो फिल भइरहेछ, कस्तो भन्दा चाहिँ म अर्कै संसारमा आइपुगे जस्तो है, बेग्लै संसारमा रमाए जस्तो, अनि स्वर्गको अनुभूति चाहिँ धरतीमै भए जस्तो आवाज भइरहेछ क्या। एकदमै पिस शान्ति। के भन्छ साथी यसलाई?
यसलाई बुद्धिज्मबाट छोतेन भन्छ।
ए, यो चाहिँ बौद्ध धर्म अवलम्बीले चाहिँ यो पवित्र स्तूपलाई चाहिँ छोतेन भन्दो रहेछ यता। हजुर चाहिँ स्थानीय हुनुहुन्छ?
हामी यहीँको लोकल बासिन्दै हो।
शुभ नाम तपाईँको?
मेरो धनबहादुर श्रेष्ठ।
धन्यवाद। यहाँ पर देख्दैछु नि दाइ, हेर्नुहोस् यहाँ पर यो ढुङ्गा र माटोले बनाएको यो बौद्ध धर्मको स्तूप धेरै।
यो चाहिँ धेरै पुरानो हो।
हजुर
पहिलादेखि नै हामीले थाहा पाउँदेखि नै यस्तै थियो, धेरै पुरानो हो यो।
हजुर, ऐतिहासिक हो है।
ऐतिहासिक नै हो। अनि त्यहाँनिर चाहिँ बुद्धको पाइला छ।
हजुर, अहिले त्यो म गएँ। हजुर, बुद्धको पाइला एउटा त्यो पनि एउटा धार्मिक स्थल रहेछ नि त है।
हजुर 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 हजुर।
हजुर, अनि त्यहाँ उयो पनि रहेछ नि, त्यो नाइटो, के को नाइटो?
त्यहाँ पृथ्वीको नाइटो।
पृथ्वीको नाइटो है। त्यहाँनिर चाहिँ सैलुङमा चाहिँ कुन कुन सिजनमा आउनु चाहिँ एकदम ठिक हुन्छ?
यहाँको सिजन चाहिँ अब अहिले हरियाली हेर्नु चाहिँ यही असार साउन हरियाली, भोलि पर्सि डाँडाकाँडा हिमाल यताउता उक्रेको बेलामा हेर्नु चाहिँ अब कार्तिक मङ्सिरदेखि उता
मनसुन सिजन हो, असार साउन। हजुर, अनि यो मनसुनको सिजनमा असार साउनमा चाहिँ सनराइज सनसेटहरू देखिन्छ नि कहीँ कहीँ बेला बेला बेलामा?
देखिन्छ बेला बेलामा।
अनि हजुर, सनराइज सनसेट चाहिँ कुन चाहिँ समयमा एकदम मजाले क्लियर देखिन्छ?
अब मौसम अनुसार दिउँसोमा बिहान कि बिहान धेरै जस्तो त बिहानै हो।
हजुर हजुर, बिहानै देखिन्छ है।
बिहान 5 बजीतिर देखिन्छ एकदम राम्रो।
बिहान कति? 5 बजीतिर है।
हजुर।
ए हुन्छ, हवस्, धन्यवाद। ल, हाम्रो दाइकोमा यहाँ एकदम चिया रेडी रहेछ, फ्लासमा ल्याउनु भएको रहेछ, तातो तातो चिया। सैलुङको चिसो मौसममा पिउनु पर्यो दृश्य हेर्दै।
चौरी दुधको खाने कि कालो खाने?
ए, चौरी गाईको दुध पनि पाइन्छ है?
पाइन्छ।
कालो चिया नै खाउन। तिमी चौरी गाईको दुध खान्छौ?
चौरीको दुधको भनौँ।
ए, साथी त चौरीको दुधको पिउनुहुन्छ अरे चिया। मलाई चाहिँ कालो चिया बनाइदिनुहोस् न। ल, अरू पनि यहाँ पर्यटकहरू धेरै आइपुगे सैलुङको यो डाँडामा। यसको हाइट चाहिँ कति छ, लेखेको छैन होला यहाँ त?
यहाँको 3200।
3200 मिटर हो है।
हजुर।
अम्बो, धेरै माथि रहेछ। ओके, र हामी तल जुन चाहिँ हजुर देखेँ मैले। हजुर, अघि तल जुन सैलुङ कालो पानीको हाइट चाहिँ थियो समुद्र सतहदेखिको 2820 फिट, सरी 2820 मिटरको। अनि यो चाहिँ सैलुङ डाँडाको अल्टिट्युड चाहिँ समुद्र सतहदेखिको करिब 3200 मिटरको उचाइमा रहेको रहेछ सैलुङ डाँडा। सैलुङको यो चिसो मौसममा कालो चिया पिउँदा चाहिँ मलाई एउटा नेपाली गीतको याद आयो, माथि माथि सैलुङ्गे चौरी डुलाउनेलाई। अनि यो गीतको सुटिङ के यतै भएको हो दिदी?
हजुर, उहाँ जुन गायिका हुनुहुन्छ उहाँ चाहिँ सानैमा बाजेसँग हात समाएर डोर्याएर ल्याउनु भएको थियो अरे।
हजुर हजुर, ए हजुर हजुर
अनि यो सैलुङको यो ऊ हेर्नु भयो अरे, अनि भ्यू हेरेर त्यहाँबाट अनि उहाँलाई दिमागमा आएर के अब म यो गीत बनाउँछु भनेर अनि उहाँले त्यो गीत गाउनुभएको।
हजुर हजुर हजुर। ए, गीतको गायिका चाहिँ कुन्ती मोक्तान।
कुन्ती मोक्तान। हजुर, उहाँ रामेछापको हो।
लगभग कति वर्ष? हजुर, ए रामेछापको हो है।
हजुर,
रामेछाप र ढोलखाको यो सिमाना हो नि त सैलुङ चाहिँ अलग ए सिमाना।
सिमाना हो। हजुर हजुर, हामी सिमानामै छौँ।
अनि यो जुन चाहिँ माथि माथि सैलुङ्गेमा भन्ने गाना चाहिँ लगभग कति वर्ष पुरानो यसो अन्दाज लगभग भनेपछि
यो भयो हामी सानो सानै थियौँ, सानो सानो मेरो छोराहरू जस्तै 12-13 वर्ष थियो यो गीत मैले सुन्दाखेरि नै।
35-40 वर्ष पुरानो भयो है।
त्यस्तै भयो भयो। हजुर, मलाई लाग्छ त्यस्तै भयो, हामी पहिले सुनेको हो।
ए हजुर हजुर, भनेपछि यो गीत सुन्दा हामी पनि ज्ञान थिएन, केटाकेटी नै थियौँ। Finally the land of 100 hills, 100 थुम्का भएको सैलुङमा चाहिँ हामी आइपुग्यौँ। अनि सैलुङको गाना पनि हामी एकछिन गुनगुनाउनेछौँ है। म त गायक त होइन, तर गायक चाहिँ यता छ हाम्रो लवङ साथी। हुन्छ, धन्यवाद।
दिदी। माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई।
माथि माथि सैलुङ्गेमा चौरी डुलाउनेलाई, हत्केलामा मायाको गुराँस फुलाउनेलाई, भन्दिनु है भन्दिनु मेरो चुल्टो खाली छ, उनको त्यो मनै जाली छ।
ओके, र मैले चाहिँ यहाँनिर यो पवित्र स्थलमा मन्दिरमा चाहिँ सम्पूर्ण मेरो एउटा यात्री परिवारको लागि चाहिँ प्रार्थना चढाएँ कि हजुरहरूको सपरिवार कुशल मङ्गल रहोस् है, दुःख कष्टले कहिल्यै नसताओस्, सधैँ शान्ति छाइरहोस् भनेर। हाम्रो यहाँ सैलुङको मन्दिरमा हाम्रो नेपाली चेलीहरू श्रद्धालुहरू दर्शनको लागि रहेछ।
हजुर हजुर, हामी दर्शन पनि गर्न आएको भगवानको, अनि यस्तो राम्रो स्वर्ग भन्दा पनि एकदमै राम्रो रहेछ हाम्रो देश नेपाल होइन, हामीलाई थाहा पनि थिएन। यो चाहिँ सैलुङ डाँडा यस हेर्न सक्नुहुन्छ हजुरहरूले, पछाडि भ्यू हेर्नुहोस् एकदमै राम्रो छ।
दिदीले चाहिँ च्यानल नाम सोध्नुभयो, सो मेरो च्यानल नाम म आफै युट्युबमा चाहिँ लेखेर यहाँ सर्च गर्दैछु है।
टाइप गर्दै हुनुहुन्छ। हजुर हजुर, म चाहिँ राधे राधे भक्तपुरबाट आएको। हाम्रो उहाँ भाइ चाहिँ एकदमै हाम्रो देश नेपाल, हामी नेपाली नै हो नि होइन, उहाँ चाहिँ दार्जिलिङबाट आउनु भएको रहेछ, एकदमै राम्रो।
ए ओके ओके, हजुर हजुर,
हजुरहरू पनि आउनु होला है।
नेट अन रहेछ। खुसी लाग्छ यस्तो टाढा आएर नि युट्युब च्यानलको नाम सोद्धा, सब्सक्राइब गरिदिँदा अझै नौलो जोस पलाउँछ। ल अब यहाँ माथि वाच टावरमा चढेर हेरौँ है त सैलुङको दृश्य। यहाँ हाम्रो बडा बस्नुभएको रहेछ। यहाँ चाहिँ प्रवेश शुल्क मात्र एनसी 20 रुपियाँ रहेछ। सो दुईवटा लियौँ। अनि 20 रुपियाँको यो टिकट काटेपछि चाहिँ चिया पानी चाहिँ एकदम फ्रीमा उहाँले सेवा, टिकट नकाट्दा पनि फ्री नै हो।
टिकट नकाट्दा पनि फ्री नै हो।
ए एउटा राम्रो सेवा हो, किनभने यस्तो हाई अल्टिट्युडमा आएर चिया पिउनु पाउनु चाहिँ ठुलो कुरो हो। सैलुङको यो वाच टावरको सिँढी उकालो चढेर जाँदा त ओह्रालो हेर्दा त च्यु च्यु डर लागेको जस्तो हुँदो रहेछ। तर फाइनली ल हाम्रो भाइले भिडियोग्राफ गरिदियो। भाइको नाम? आइपुग्यो हामी फाइनली सैलुङको वाच टावरमा। र यहाँ चाहिँ बौद्ध धर्मावलम्बीको, बुद्धिज्मको भनौँ न है, देवी डाइटिसको स्ट्याचु रहेछ। Okay, finally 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 guys, we are in top of Sailung. र अहिले हामी छौँ सैलुङको टप पोइन्टमा, वाच टावरमा छौँ। यहाँबाट देखिने नि चारैतिर सुन्दर रमणीय दृश्य यति बब्बाल देखिरहेछ कि ल तपाईँलाई सायद यो यहाँको सुन्दरतालाई मेरो यो सानो क्यामेराको लेन्सले कैद गर्नु मिल्दैन होला, सक्दैन होला, तर पनि कोसिस गर्दैछु। अनि के कस्तो लाग्छ प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु चाहिँ नभुल्नु होला है त। ल त 3 2 1 let's go. अम्बो चौरीको छुर्पी है यो, कहाँबाट ल्याउनुहुन्छ तपाईँहरू यो?
मैले ल्याउने होइन, आमाले।
ए कता हो तपाईँ हो? ए ए यता आमा हुनुहुन्छ। हजुर कहाँबाट ल्याउनु भएको यो छुर्पीहरू? गोठ चाहिँ कहाँ छ तपाईँको?
आधी घन्टा जस्तो लाग्छ।
आधा घन्टा सैलुङै हो।
यही मुनि।
ए हजुर हजुर। यो चाहिँ कसरी गोटा हो नि अनि? यता 220 रुपियाँ गोटा है।
220। हजुर।
ए हुन्छ। अहिले हाम्रो निम्ति खाजा के छ नि अनि? चिया खाजा है?
चिया बिस्कुट।
चिया र बिस्कुट।
चियाको पैसा पर्दैन?
हजुर बिस्कुटको चाहिँ पऱ्यो। ए यो चाहिँ तपाईँको चिया चाहिँ सेवा।
हजुर, लामा गुरुले सेवा।
एकदम हजुर एकदम राम्रो कुरो हो एकदम। ल दामी कुरो लाग्यो। अनि हजुर चाहिँ कहाँदेखि? काठमाडौँदेखि आउनुभएको? यहाँ पहिलोचोटि आउनुभएको? दामी छ है ठाउँ। हजुरको शुभ नाम चाहिँ?
अङ्किता।
ओके, खुसी लाग्यो भेटेर। अनि यता सबैलाई सोधौँ है, हामीसँग आउने हाम्रो बहिनीको नाम चाहिँ? ल बहिनी त के आँखामा आँसु आँसु भएछ नि अनि? ए धुवाले गर्दा नि। अनि हजुरहरू कहाँदेखि?
हामी भक्तपुरबाट आएको।
भक्तपुरबाट।
हजुर, कति रमाइलो भयो, एकदम आनन्द रमाइलो गरेर आयौँ।
अनि यता भाइ चाहिँ कहाँबाट?
म चाहिँ इन्टरनेसनल ट्राभल गरेको त सिलगढीबाट आएको।
सिलगढी?
हजुर।
हामी दार्जिलिङ।
ए मलाई थोरैले चिनिहाल्यो।
छिमेकी पो रहेछ त हामी तल माथि है। ल खुसी लाग्यो यहाँ भाइसँग भेट भएर। भाइ चाहिँ काठमाडौँबाट।
म पनि काठमाडौँबाट।
ओके ल ल हाम्रो यहाँ आमाले चाहिँ हाम्रो लागि चाहिँ एकदम कालो चिया बनाइदिनु भयो, तातो तातो कालो चिया पिउने त अब। यसरी चाहिँ छुर्पी काटेर आमाले यहाँ प्याकेट बनाउनु हुँदैछ छुर्पीको। यो प्याकेट चाहिँ कसरी आमा?
200
200 रुपियाँ है। घरमा जस्तो लागेन साथी? घरको भान्साघरमा बसेको जस्तो लागेन?
त्यस्तो लाग्यो है।
आँखा रसाएको। अनि ल एकदम धन्यवाद आमालाई कालो चियाको लागि। यो ड्रेसमा है?
यही ड्रेस यो लगाएर चाहिँ चौरीमा चढेर नाच्नु पर्ने।
ए ओके।
हामीले लगाएर राम्रो हुन्छ कि मात्रै गाए हुन्छ।
गाइदिनुहोस् न नि आमा। हुन्छ त्यति मात्रै हुन्छ।
माथि माथि सैलुङ्गेमा चम्री डुलाउनेलाई, हत्केलामा मायालुको
दामी दामी दामी, मिठो रहेछ स्वर अनि।
गुराँस फुलाउनेलाई भन्दिनु है भन्दिनु उसको माया साँचो छ।
फुलाउनेलाई
अनि आउँदैन अरू।
दामी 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 दामी, रमाइलो रमाइलो। र यो जुन चाहिँ भेष यही यो चाहिँ नेपाली कुन चाहिँ शेर्पा?
यो चाहिँ शेर्पाको रहेछ।
ए यो शेर्पाको यो वेशभूषा पहिरेर चाहिँ यो माथि माथि सैलुङमा डान्स चाहिँ यो सैलुङमा भएको।
अब लेडिजको मात्रै रहेछ, केटाको नरहेछ।
त्यो त हामीलाई आएर मिल्दैन मिल्दैन फेरि है लेडिजको। यो चियामा के के मिक्स हो आमा? यो चियामा के के मिक्स हो यो?
लेमन टी,
हजुर पदमचाल, पदमचाल है।
पदम चाल अरे,
ए यही ड्रेसमा है?
दामी रहेछ।
शेर्पिनी ड्रेस, यही ड्रेसमा चाहिँ माथि माथि सैलुङ्गेमा है चौरी डुलाउनेलाई गानाको सुटिङ भएको थियो, डान्सको सुटिङ। सो मजा आयो आज, रमाइलो, खुब रमाइलो गऱ्यौँ लवङ र मैले। अनि I hope कि तपाईँहरूले पनि यो सैलुङको भिडियो हेरेर रमाइलो लाग्यो होला। यहाँनिर आउँ आउँ घुमौँ घुमौँ फोटो भिडियो खिचौँ खिचौँ लाग्यो होला। के कस्तो लाग्यो प्लिज कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। यो चाहिँ सैलुङ राइडको डे 3 हो। अनि आज चाहिँ हामी यहाँबाट हिँडेर तल आधा घन्टामा पुगिन्छ कालापानी। अनि कालापानीबाट चाहिँ बाइक राइड गरेर अब कहाँसम्म पुगिन्छ त्यहाँसम्म जाने हो, घरतर्फ फर्किने हो। अनि च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गर्नु होला। साथै पुरानै हुनुहुन्छ भने चाहिँ बेल आइकनलाई अलमा राख्नु चाहिँ नबिर्सनु है त। अनि हजुरहरू सधैँ खुसी र स्वस्थ रहनु चाहिँ नभुल्नु होला है त। Take care and love you all. ल ह्यान्डसम केटा, ह्यान्डसम केटा, कालो कालो यता छ अर्को साथी मेरो। ह्यान्डसम केटा यता हेर न, यता यता।